नायक अनमोल केसीले शुक्रबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आफ्नो नाम र तस्बिर प्रयोग गरेर फोन म्यासेज मार्फत आर्थिक सहयोग माग्ने गरेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। उहाँले त्यस्ता म्यासेजको प्रतिक्रिया नदिन तथा ब्लक र रिपोर्ट गरी सुरक्षित रहन समेत आग्रह गर्नुभएको छ। त्यस्तै शुक्रबार नै नायिका रिमा विश्वकर्माले आफ्नो नाम र पहिचान प्रयोग गरी पैसा मागिरहेको जानकारी आएकाले यस्ता गतिविधि देखिएमा रिपोर्ट गर्न तथा अरूलाई पनि सचेत गराइदिन अनुरोध गर्दै फोन नम्बर नै सार्वजनिक गर्नुभयो। नायिका केकी अधिकारीको प्रोफाइल फोटो राखेर उहाँ गइरहने सैलुनकी सञ्चालिकालाई केही दिनअघि एक अपरिचित नम्बरबाट 30,000 माग गरियो। पछि सैलुन सञ्चालिकाले अधिकारीलाई खबर गर्दा गलत साबित भयो। यसरी नै केकीका अर्का एक साथीलाई पनि त्यही नम्बरबाट उही शैलीको म्यासेज पठाइएको थियो।
हजुर, उहाँकोमा पनि अनि भर्खरै एउटा म्युजिक भिडियो गरेको डिरेक्टरलाई पनि, जस्तो उहाँहरूले चाहिँ भर्खर रिसेन्ट ट्यागहरू कसलाई गरेको छ, जस्तो रिसेन्ट ट्याग हुन्छ नि त, त्यो हिसाबले चाहिँ गरिरहनु भएको छ।
ए हजुर। ए हजुर हजुर
अब इन्स्टाग्राममै फलोवर्सहरूलाई गरिरहनु भएको छ कि अब त्यो उहाँहरूले त त्यति धेरै पहुँच पनि हुँदैन, हामीलाई आएर जानकारी गराउनु होइन, हेर्न पनि भ्याइएको हुँदैन।
हजुर
र त्यो चाहिँ अलिकति त्यसले डरलाग्दो रूप लिइसक्यो कि भित्र।
त्यस्तै अभिनेता आकाश श्रेष्ठको तस्बिर र नाम प्रयोग गरी भाइबर र वाट्सएपबाट आर्थिक सहयोग मागिएको छ। उक्त व्यक्तिले आकाशको तस्बिर प्रयोग गरी आमा बिरामी भएको र पैसा तुरुन्तै चाहिने भन्दै 25,000 रुपैयाँसम्म मागेको स्क्रिनसट उहाँले सार्वजनिक गर्नुभएको छ। श्रेष्ठले प्रविधिको दुरुपयोग गरी पठाइएका यस्ता भ्रामक सन्देशको कुनै प्रतिक्रिया नदिन र सतर्क रहन आग्रह गर्नुभएको छ। त्यस्तै गायिका तृष्णा गुरुङले आफ्नो नाम प्रयोग गरी मानिसहरूलाई पैसा माग्ने गरेको भन्दै सामाजिक सञ्जालमा स्क्याम अलर्ट जारी गर्नु परेको थियो। यसरी कलाकारहरू एकपछि अर्को गरी स्क्यामरको निशानामा पर्न थालेपछि एक मुष्ट रूपमा कानुनी कारबाहीका लागि निवेदन दिने तयारीमा छन्।
सार्वजनिक रूपमा पहिचान बनाएको व्यक्तिहरूको चाहिँ नाम तस्बिर दुरुपयोग भएर यो खालको कार्य भइरहेको छ भने चाहिँ मैले चाहिँ यसलाई अब चाहिँ अलिक सिरियसली लिन थालेँ। एउटा गिरोह नै त्यसमा सामेल भइरहेको छ कि होइन।
हजुर
कतिजनाले त ल मेरो पहुँचमा भएको साथीहरूले मलाई खबर गर्नुभयो, तर पहुँचमै नभएको कतिजनालाई यसरी नै ठगिरहेर पैसाहरू लिने पनि गरिसकेको छ कि होइन।
हजुर।
यो त मेरो लेखाजोखा हुँदैन, त्यसैले यसलाई चाहिँ अब केस गर्नुपर्छ।
कलाकारका नजिकका साथी सामाजिक सञ्जालमा पोस्टहरू ट्याग गरेका व्यक्ति र फलोवर्सहरू छानेर पैसाको डिमान्ड गर्ने गरिएको छ। एकपछि अर्को गर्दै कलाकारको नाम दुरुपयोग हुन थालेपछि सङ्गठित रूपमा गिरोह नै सक्रिय छ कि भन्ने आशंका कलाकारहरूको छ। उसो त पछिल्लो समय नेपालमा अनलाइन ठगी र साइबर क्राइमका घटना बढ्दै गइरहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत पटक पटक सचेतना सामग्री जारी गर्दै आइरहेको छ। यसरी विभिन्न बहानामा रकम मागे सत्य तथ्य प्रमाणित गरेर तथा व्यक्तिको सही पहिचान गरेर मात्रै सहयोग गर्नुपर्ने साइबर ब्युरोको सुझाव छ।
सामान्य फ्रड मात्रै छैन कि अब चाहिँ अर्गनाइज रूपमा चाहिँ एकदमै ठुलो लगानी चाहिँ र पीडितहरूको सङ्ख्या बढ्ने देखिन्छ। त्यसैले गर्दा ठगी बढेको छ। त्यो बाहेक अब सामाजिक सञ्जाल ह्याकिङ हुने जुन चाहिँ सेकेन्डमा आउँछ, टप 10को कुरा गर्ने हो भने जस्तो वाट्सएपहरू ह्याक भएर पनि भइरहेछ, ठगीसँग जोडिन्छ, अर्कोसँग जोडिन्छ।
साइबर ब्युरोका अनुसार केही वर्ष यता साइबर अपराधका उजुरी अत्याधिक बढ्दै गएका छन्। पछिल्लो 5 महिनामै साइबर अपराधका 2400 भन्दा बढी उजुरी दर्ता भएका छन्। पछिल्लो 3 वर्ष यता स्क्यामिङ, फिसिङ, ह्याकिङ जस्ता अनलाइन ठगी र विद्युतीय अपराधका घटनामा 300% सम्म वृद्धि भएको ब्युरोको तथ्याङ्क छ।